जेनजीहरू आफैले प्रधानमन्त्री बनाएकी सुशीला कार्कीलाई पक्राउ गर्न माग गरेका छन्। यो सुन्दा तपाईलाई अचम्म लाग्यो होला, तर अचम्म मान्नु पर्दैन, किनकि सुशीला कार्कीले पनि आफ्ना मागहरू पूरा गर्न नसकेको भन्दै जेनजी युवाहरू कार्कीप्रति पछिल्लो समयमा आक्रामक बन्दै गएका छन् र कार्की असफल भइसकेको उनीहरूको निष्कर्ष छ। उसो त जेनजीहरू एकापसमै मिल्न सकिरहेका छैनन्, विभिन्न समूहमा विभाजित भएका छन् र सरकारसँग छुट्टा छुट्टै माग राखिरहेका छन्। यसै क्रममा जेनजी आन्दोलनसँग आबद्ध रहेको एउटा समूहले प्रधानमन्त्री सुशीला कार्की विरुद्ध गम्भीर आरोप लगाउँदै कानुनी छानबिनको माग गरेको छ। समूहका तर्फबाट रविकिरण हमालले नेपाल प्रहरीका महानिरीक्षकलाई सम्बोधन गरी मंगलबार एक औपचारिक पत्र सार्वजनिक गरेका छन्। पत्रमा प्रधानमन्त्री कार्कीले जेनजी विद्रोहका क्रममा युवाहरूको बलिदानको अवमूल्यन गर्दै अवैधानिक तरिकाले सत्ता कब्जा गरेको आरोप लगाइएको छ। उनले संविधान र नागरिकहरूको म्यान्डेट विपरीत सत्तामा पुगेको भन्दै उक्त कार्यलाई राष्ट्रघात र कानुनी परम्पराको उल्लङ्घन भनिएको छ। पत्रमा कार्की नेतृत्वको मन्त्री परिषदमा भ्रष्टाचार, दात्री निकायसँग अनुचित सम्बन्ध र बलिदानप्रति असंवेदनशीलता देखाउने व्यक्तिहरू सामेल भएको आरोप लगाइएको छ। यसबाहेक आन्दोलनका क्रममा निर्दोष युवाहरूमाथि गोली चलाउने र दमनका जिम्मेवार व्यक्तिहरूलाई संरक्षण दिइएको र त्यस्ता पात्रहरूलाई पुनः सक्रिय राजनीति गराउने काम भएको दावी पत्रमा गरिएको छ। हमालले पत्रमा लेखेका छन्, प्रधानमन्त्री कार्कीले सर्वोच्च अदालतको प्रमुख न्यायाधीशको रूपमा रहँदा राजनैतिक आस्थाका आधारमा न्यायाधीश नियुक्त गर्ने र न्यायालयको स्वतन्त्रता कमजोर पार्ने कार्य गरेकी थिइन्। समूहले प्रधानमन्त्री कार्कीलाई तत्काल पक्राउ गरी निष्पक्ष, पारदर्शी र सार्वजनिक कानुनी छानबिन गर्न माग गरेको छ। प्रहरी मुख्यालयले भने यसबारे कुनै टिप्पणी गरेको छैन।